र यहाँहरूको स्वास्थ्यमा दिनादिन परिवर्तन होस् भन्न पनि चाहन्छु। म यहाँहरूको यो साधारण सभामा म सुरुदेखि नै सामेल छु। यी बच्चाहरूको परिस्थिति, यी बच्चाहरूको शारीरिक अवस्था सबै मलाई थाहा छ। तर मलाई यति कहिले कहिले अचम्मै पीडा पनि लाग्छ। तर यति गर्दा गर्दै पनि हामीले राज्यबाट धेरै केही गर्न सकेका छैनौँ। त्यो दुःखको कुरो पनि हो। यी अभिभावकका, यी बच्चाहरूका अभिभावकहरूलाई कति पीडा होला। हामी सपाङ्ग मान्छे त अब घरमा कति ठाउँमा कति घरमा त अलि घरसँग नमिल्ने कुराहरू पनि भइरहेको हुन्छन् भने यी बच्चा त अनाथ बच्चाहरू हुन्, यिनले केही जानेको पनि छैन। यिनलाई बिस्तारै हामी कसरी सुधार्दै लानेछौँ भन्ने कुरो एउटा अहिले आदर्श उच्च माध्यमिक विद्यालयमा यिनीहरूको पढाइ अथवा यिनीहरूको सिकाइ कार्यक्रम त्यहाँ नै अहिले भइरहेको छ। हामीले जग्गा पनि छुट्यायौँ, वाल पनि लगायौँ, तर हामीले डोनर पाउन सकेनौँ। डोनरको अभावले गर्दाखेरि आज त्यो त्यत्तिकै छ। तथापि यहाँ दिव्यधारा आदर्श माध्यमिक विद्यालयलाई धन्यवाद दिनुपर्छ, एउटा सिङ्गो घर उपलब्ध गराएको छ। त्यसको लागि पनि म त्यो पिटर बल्लो सर लगायत त्यहाँको व्यवस्थापन समिति, त्यहाँका बुद्धिजीवीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मुख्य कुरो के हो भने यो राज्यले अलि अलि यसलाई अरू विकसित मुलुकहरूमा हामीले एक दुई ठाउँमा देखेका छौँ, त्यहाँको परिस्थिति अर्कै छ। यस्ता बच्चाहरू बस्ने ठाउँ, खेल्ने ठाउँ, उनीहरूलाई क्लास दिने टिचरहरूको व्यवस्था त्यो अर्कै छ। अब हामी चाहिँ अब यो गरिब मुलुकमा बसेका मान्छेहरूको परिस्थिति यही छ। तथापि हामी जे छ त्यसैलाई सुधारेर लिएर जानुपर्छ। यिनलाई केही न केही बाटो देखाउन सकिन्छ कि भनेर यी अभिभावकहरूलाई केही हल्का हुन्छ कि यिनीहरू आफ्नै खुट्टामा जेनतेन गरेर उभिन सक्यो भने यी अभिभावकहरूलाई अलि अलि शान्तिको महसुस हुन्छ कि भन्ने हिसाब किताबले हामी सबै लागेका छौँ। यो पक्कै पनि निरन्तरता जानेछ र आजको यो वनभोज कार्यक्रममा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै कार्यक्रममा सहभागी हुँदै सकेसम्म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
अब कार्यक्रमलाई आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो यस मस्तिष्क पक्षघातको लागि अभिभावक स्वावलम्बन समूहका सल्लाहकार एवं हामी सबैका अभिभावक चनौली बजार व्यवस्थापन समितिका अध्यक्ष आदरणीय होमनाथ ढकाल सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अब यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त
खाना खास खाना बनाएर
धन्यवाद। आज उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अभिभावकज्यूहरू र मेरा साना बाबु नानीहरू, आज यस मस्तिष्क पक्षघातको लागि अभिभावक स्वावलम्बन समूहले नियमित वर्षहरू जस्तै यस वर्ष पनि साधारण सभा सम्पन्न गर्दैछ र सँगसँगै वनभोज कार्यक्रम पनि आयोजना गर्यो। यसमा ठुलो भूमिका त अभिभावकहरूलाई नै दिन चाहन्छु। आज यस कार्यक्रम सफल पार्नको लागि तपाईँहरूको then ठुलो छ। मैले चाहिँ एउटा सानो प्रयास मात्रै गरेँ, तर हजुरहरूको सपोर्टले नै यो कार्य सम्पन्न हुन गइरहेको छ। र बाबु नानीहरूको लागि नै यति हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, विद्यालयले एउटा ठाउँ दिएको छ जहाँ पठन पाठन कार्यहरू भइरहेको छ र भविष्यमा जुन ठाउँ विद्यालयसँग सम्झौता गरेको छ संस्थाले, त्यो ठाउँलाई कम्पाउन्ड गरिसकेको छ र आगामी दिनमा हाम्रो अध्यक्षज्यूसँग एकदम ठुलो आशा छ, अझै केही त्यहाँ भवनको लागि उहाँको चाहिँ भूमिका ठुलो रहला भवन बनाउनको लागि भन्ने हामी सम्पूर्ण समिति सल्लाहकार सबै चाहिँ आशावादी नै छौँ भन्दै यो आजको कार्यक्रम भव्य सभ्य रूपमा चाहिँ सफल होस् भन्दै कामना गर्दै र यो कार्यक्रम समापनको लागि म बिदा दिन चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम समापन भइसके पनि म आसन ग्रहणको लागि यस संस्थाका सल्लाहकार श्री नवलक्ष्मी श्रेष्ठज्यूलाई अनुरोध गरेँ।